कुमार गुरुङ गुरुबालाई म अगाडि बोलाउनेछु। उहाँले यहाँबाट प्रार्थना गरिदिनु हुनेछ। त्यसपछि चाबी खोलेर हामी भित्र छिर्नेछौँ। अनि चाबी चाहिँ हाम्रो पास्टर हर्कमान गुरुबा हुनुहुन्छ, उहाँले चाबी खोलिसकेपछि अनि हामी सबैजना उहाँको पछि पछि भित्र जानेछौँ।
हुन्छ, हामी प्रार्थना गर्न आउनुहोस् आजको यो खुसीको दिनमा। स्वर्गमा विराजमान रहनुहुने हाम्रा परमेश्वर येशू, हामी तपाईँलाई धन्यवाद, आदर र महिमा टक्राउँदै यो समय विशेष तपाईँले गर्नुभएको अनुग्रह आफ्नो छोराछोरीहरूमाथि तपाईँले दिनुभएको यो भवनको निम्ति हामी बिन्ती प्रार्थना गर्नको निम्ति हामी यस समय उपस्थित भएका छौँ। हामी बुझ्दछौँ प्रभु, तपाईँ हाम्रो माझमा हुनुहुन्छ, जसले यो अचम्मको काम गर्नुभयो। यहाँ सङ्गति सेवा गर्ने प्रत्येक तपाईँको छोराछोरीहरूलाई तपाईँले आशीर्वाद दिनुहोस् पिता परमेश्वर। जसरी पिता परमेश्वर तपाईँको समयमा पिता परमेश्वर तपाईँको भवनमा प्रार्थना गर्नेको प्रार्थना तपाईँले सुन्नुहुन्थ्यो, आज पनि प्रभु यस भवनभित्र भएर प्रार्थना गर्ने।
अनि हामी बिस्तारै यहाँ हामी खोलौँ, ताली बजाउँदै, ताली बजाउँदै उनीहरूलाई ल हुन्छ, आउनु। सबैभन्दा अगाडि हाम्रो आराधना झन्डा
आजको दिन, आजको दिन उनले सृजेका, उनले सृजेका, रमाउँदै जाऊ, खुसी मनाऊ र आनन्द गरौँ, र आनन्द गरौँ। धन्यवाद येशू मेरो मनदेखि, धन्यवाद येशू, धन्यवाद येशू, धन्यवाद येशू मेरो मनदेखि। स्तुति होस् प्रभु, स्तुति होस् प्रभु, स्तुति होस् प्रभु मेरो मनदेखि। स्तुति होस् प्रभु, स्तुति होस् प्रभु, स्तुति होस् प्रभु मेरो मनदेखि। हालेलुया येशू, हालेलुया येशू, हालेलुया येशू मेरो मनदेखि।
भेला भएका छौँ र आजको यो उद्घाटनको कार्यक्रमलाई सुरुवात गर्नुभन्दा अगाडि हामी सुरुको प्रार्थनाबाट सुरुवात गर्नेछौँ र सुरुको प्रार्थनाको लागि संयुक्त इसाई गोठालो सङ्गतिको कार्य समितिको कोषाध्यक्ष पास्टर ख्रिस श्रेष्ठ गुरुबालाई म हार्दिक अनुरोध गर्दछु र उहाँको प्रार्थनाद्वारा आज यस कार्यक्रमलाई अगाडि बढाउनेछौँ।
जय मसीह। तपाईँहरू सम्पूर्ण ख्रिस्टका छोराछोरीहरूलाई र गुरुजनहरूलाई हामी प्रार्थना गर्नेछौँ। हामी इन्ट्रेस्ट गरिसकेका छौँ र अबको सबै कार्यहरू जीवित प्रभुको हातमा हामी समर्पण गर्नेछौँ। पवित्र स्वर्गमा विराजमान सर्वशक्तिमान हे पिता, पुत्र, पवित्र आत्मा परमेश्वर, हामी तपाईँलाई धन्यवाद भन्दछौँ। तपाईँ कति भलो परमेश्वर हुनुहुन्छ, जसले सबै प्रकारका कष्ट।
एकदम धेरै धेरै धन्यवाद दिन चाहन्छु हाम्रो आदरणीय ख्रिस गुरुबालाई। यो कार्यक्रमलाई आज अलिकति औपचारिक प्रकारले गर्ने छलफलदेखि निर्णय भएको कारण गर्दा र हामी यो समयमा आसन ग्रहण कार्यक्रममा हामी जाँदैछौँ। सबैभन्दा पहिलो आसन ग्रहण गर्ने कार्यक्रममा हामी जाँदै गर्दा चाहिँ आज जीसस फ्यामिली परिवारका अर्थात् मण्डलीका वरिष्ठ पास्टर तथा यस संस्थाका अध्यक्ष हाम्रो पास्टर हर्कमान गुरुबालाई आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछौँ। हुन्छ, सबैजनालाई ताली बजाइदिनु होला र खादा लगाएर उहाँलाई स्वागत पनि गरिदिनु होला। हुन्छ, धन्यवाद। आसन ग्रहण गरिदिनु होला। त्यसै गरी यो हाम्रो लागि बडो खुसीको कुरा पनि हो।
र आज प्रमुख अतिथिको रूपमा तारकेश्वर नगरपालिका वडा नम्बर 10 का वडाध्यक्ष श्री कुमार राईज्यूलाई प्रमुख अतिथिको रूपमा आसन ग्रहण गरिदिनको लागि पनि अनुरोध गर्दछु। उहाँ सायद आउँदै हुनुहुन्छ होला, उहाँलाई पछि आसन ग्रहण गराउनेछु। र त्यसै गरी तारकेश्वर क्रिस्चियन समाजका अध्यक्ष र पास्टर केशव मगरज्यूलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु, किनभने उहाँ तारकेश्वर नगर क्रिस्चियन समाजको अभिभावक पनि हुनुहुन्छ। र त्यसै गरी बुढा नीलकण्ठ नगर समितिका अध्यक्ष डाक्टर गणेश देवकोटाज्यूलाई पनि अतिथिको रूपमा आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। उहाँलाई पनि हामी सबैजना ताली बजाएर हामी उहाँलाई स्वागत गर्नेछौँ। त्यसै गरी हामी यो समयमा आज यस कार्यक्रमको वक्ता अतिथिको रूपमा रेभरेन्ड सोनम काबो गुरुबालाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणकै कार्यक्रममा छौँ हामी। सन्तिसाई गोठालो सङ्गतिका अध्यक्ष डाक्टर तेज रोडका, उहाँ कारणवश उहाँको उपस्थिति आज हुन सकेन, तर उहाँको प्रतिनिधित्व गरी सन्तिसाई गोठालो सङ्गतिका सचिव पास्टर हरि केसीज्यूलाई पनि अतिथिको रूपमा आसन ग्रहण गरिदिन लागि हार्दिक अनुरोध गर्दछु। र साथै हामी आसन ग्रहणकै क्रममा छौँ र यो समयमा हामी यसै मण्डलीका स्थानीय पास्टर हाम्रो पास्टर टक प्रसाद जुगजालीज्यूलाई पनि आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणको कार्यक्रमलाई यहीँ राख्दै अब हामी परमेश्वरलाई आराधना गर्नेछौँ।
महान प्रभु महिमा परमप्रभुलाई प्रशंसा, महान प्रभुलाई महिमा, परमप्रभुलाई प्रशंसा। यो मेरो जीवनको चाहना, यो मेरो जीवनको चाहना, हालेलुया होसन्ना, हालेलुया होसन्ना। वर्तमान मेरो येशूको हातमा, भविष्य पनि तपाईँको साथमा। वर्तमान मेरो येशूको हातमा, भविष्य पनि तपाईँको साथमा। आनन्द छु, आनन्दित छु, शान्तिमा छु, प्रभुहरूका प्रभुमा। हाम्रो परमेश्वरलाई हामी धन्यवाद दिनेछौँ, प्रशंसा गर्नेछौँ अनि हामी त्यो समय उहाँको उपस्थितिमा हामी आराधना गर्नेछौँ। हामी सबैजनालाई आउने कोरस गाउँदै, ताली बजाउँदै, हाम्रो स्वरहरू खोल्दै, हाम्रो हातहरू उचाल्दै उहाँलाई आदर दिनेछौँ, महिमा दिनेछौँ, धन्यवाद दिनेछौँ। खुसी खुसी मना, खुसी खुसी मना, खुसी खुसी मना, खुसी खुसी मना, भन भन प्रभु येशू ख्रीष्टको जय, भन भन प्रभु येशू ख्रीष्टको जय। मेरो लागि आए, मेरो लागि जे, मेरो लागि आए, मेरो लागि जे, मेरो लागि येशूले दुःख उठाए, मेरो लागि येशूले दुःख उठाए, मेरो लागि मारिए, मेरो लागि गाए, मेरो लागि मारिए, मेरो लागि गाए, मेरो लागि दौडी उठे मेरा येशू, मेरो लागि दौडी उठे मेरा येशू। म येशूका हुँ, हामी येशूका हौँ। खुसी खुसी मनाऊ, खुसी खुसी मनाऊ, खुसी खुसी मनाऊ, खुसी खुसी मनाऊ, भन भन प्रभु येशू ख्रीष्टको जय, भन भन प्रभु येशू ख्रीष्टको जय। जिउँदो छ येशू, जिउँदो छ, मेरो मनमा येशू जिउँदो छ, सङ्कटमा मेरो सहारा हो, येशू सधैँ जिउँदो छ। जिउँदो छ, नयाँ हुँदछ। अनि हामीलाई आज नयाँ कृपा, नयाँ अनुग्रह, नयाँ प्रेम तपाईँले हाम्रो लागि राखिदिनु भएको लागि धन्यवाद दिँदछौँ। प्रभु, हाम्रो रमाहट गर्ने कारण तपाईँ हुँदछ। प्रभु, हामी खुसी हुनुपर्ने हाम्रो कारण तपाईँ हुँदछ। यस लर्ड, प्रभु, हाम्रो कारण तपाईँ हुँदछ। हाम्रो सबै कुराको स्रोत प्रभु तपाईँ हुँदछ। हाम्रो आनन्दको स्रोत तपाईँ हुँदछ। हाम्रो शान्तिको स्रोत तपाईँ हुँदछ। ओ परमेश्वर पिता, धन्यवाद छ तपाईँलाई, धन्यवाद दिँदछौँ।
तपाईँ आफ्नो मानिसहरूको बिचमा बास गर्नुभयो।
हामी ताली बजाएर हामी स्वागत गर्नेछौँ। उहाँ चाहिँ यो हामी क्रिस्चियनहरूको लागि उहाँ चाहिँ शुभचिन्तक हुनुहुन्छ। अनि उहाँलाई धन्यवाद पनि दिन चाहन्छु। हुन्छ, हामी यो समयमा भेटीको थैली आएको छ या छैन? हुन्छ, उहाँलाई फेरि पनि हामी ताली बजाएर हामी उहाँलाई स्वागत गर्नेछौँ। हुन्छ, हामी यो समयमा हाम्रो भेटीको थैली आयो कि छैन
आउनुहोस्, हामी प्रार्थना गरौँ। पवित्र परमेश्वर, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। धन्यवाद परमेश्वर पिता, यो भेटी तपाईँको चरणमा सुम्पन्छौँ। आफ्ना दास दासीहरूले आफ्ना कमाइबाट अनि जुन हिस्सा ल्याउनु भएको छ प्रभु, तपाईँको महिमा खातिर भएको होस्। आफ्नो दासले विशेष गरी प्रभुको वचन ल्याउँदै हुनुहुन्छ। प्रभु, उहाँ स्वयं परमेश्वरको उपस्थितिमा भएर पवित्र आत्माको नेतृत्वमा जुन वचन आउँदैछ प्रभु, हामी सबैको निम्ति र मण्डलीको निम्ति हुनेछ।
को सेवामा हामी जाँदैछौँ र परमेश्वरको वचन र आज हाम्रो वक्ता अतिथि रेभरेन्ड हाम्रो सोनम टिकाबु गुरुबालाई यो समय लिनको लागि हार्दिक अनुरोध गर्दछौँ। उहाँलाई पनि हामी ताली बजाएर हामी उहाँलाई स्वागत गर्नेछौँ। धन्यवाद।
हामीहरूको जीवित प्रभु यीशु ख्रीष्टको नाउँमा यहाँहरू सबैलाई जय मसीह। सर्वप्रथम परमेश्वरलाई धन्यवाद, उहाँले मलाई यो आज तपाईँहरूको माझमा आएर परमेश्वरको वचनबाट केही बाँड्ने अवसर दिनुभयो। र अर्को विशेष धन्यवाद हाम्रो यहाँ पास्टर तक प्रसाद ज्यूलाई, उहाँले केही समय अगाडि मलाई यसको आजको यो निमन्त्रणा दिनुभएको थियो र हजुरले परमेश्वरको वचनबाट केही कुराहरू आजको यो उद्घाटन दिनमा ल्याइदिनुहोस् भनिकन र हाम्रो पास्टर तक प्रसादज्यूलाई म अनि मेरो परिवारको तर्फबाट, मेरो श्रीमती रिता काबु अनि साथै एलिम चर्चको तर्फबाट यहाँलाई हार्दिक जय मसीह। र यो आज यो तपाईँको नयाँ चर्च भवन उद्घाटन गरेकोमा हाम्रो एकदमै बधाई र शुभेच्छा पनि म हाम्रो चर्चको तर्फबाट ल्याउन चाहन्छु। र जतिजना आज उपस्थित हुनुभएको छ, विशेष गरी यहाँ मैले यहाँ भर्खर देखेँ हाम्रो सम्माननीय वडा अध्यक्ष आउनुभएको छ र साथै आदरणीय पास्टर गुरुजीहरू, विभिन्न संयुक्त इसाई गोठालो सङ्गतिका पास्टर्सहरू र यी वरिपरि छिमेकी मण्डलीका पास्टर्सहरू पनि आउनुभएको छ। साथै प्रिय विश्वासीजनहरू पनि आउनुभएको छ अनि धेरै बालबालिका पनि आउनुभएको छ। यहाँहरू सबैलाई मेरो हार्दिक जय मसीह अनि साथै परमेश्वरले यहाँहरू सबैलाई आशिष दिउन्। र आज यो विशेष दिन हो, विशेष गरी यो जीजस फ्यामिली चर्चको निम्ति अनि पास्टर तक प्रसादज्यूको लागि अनि उहाँको परिवारको लागि चाहिँ आजको यो विशेष दिन हो। किनभने उहाँले धेरै अघिदेखि प्रार्थना गर्दै उहाँको टिम, उहाँको लिडर्सहरू, उहाँको परिवारले प्रार्थना गर्दै आजको दिन उहाँले यो देख्न सफल हुनुभयो र उहाँको लागि एउटा विशेष दिन हो। र उहाँसँग मिलेर आज हामीले जीवित परमेश्वर हाम्रो सृष्टिकर्तालाई धन्यवाद दिन हामी आएका छौँ। उहाँहरूको खुसीमा हामी खुसी हुन आएका छौँ, यो उत्सव मनाउन आएका छौँ। किनभने एउटा एचिभमेन्ट हो, यो एउटा उहाँले गर्नुभएको परिश्रमको एउटा प्रतिफल हो। त्यसकारण आज हामी यहाँनिर सबैजना मिलेर जीवित परमेश्वर जसले हामीलाई हरेक अवस्थामा सहायता गर्नुहुन्छ, हाम्रो प्रार्थना सुन्नुहुन्छ र कतिवटा यस्ता योजनाहरू हुन्छ हाम्रो जीवनमा, मण्डलीका विशेष गरी योजनाहरू, भवन बनाउने होइन, अझै भनौँ भने नेपालमा धेरै प्रकारको चुनौतीहरू छ भवन बनाउनको लागि। र त्यस्ता बावजुद पनि उहाँको प्रार्थना एउटा उत्तरमा, प्रार्थनाको उत्तरमा आजको यो दिन र सुन्दर भवन उहाँलाई प्रदान गर्नुभएको छ। अनि यस खुसीमा आज हामी उहाँसँग खुसी हुन चाहन्छौँ र उहाँलाई बधाई पनि हामी व्यक्त गर्न चाहन्छौँ। र आजको वचनबाट म धेरै लामो तपाईँलाई बताउँदिनँ, किनभने आज अघि मैले भनिहालेँ उत्सव मनाउने दिन हो, खुसी मनाउने दिन हो। अनि सबैसँग भेटघाट गर्ने, पास्टर तक प्रसादज्यू अनि परिवारलाई, उहाँको मण्डलीलाई हामीले भेटेर बधाई दिने र उहाँलाई एकदम हाम्रो शुभेच्छाहरू दिने एउटा दिन हो। तरै पनि जति पनि क्रिस्चियनहरूको विशेष विशेष यस्तो प्रोग्रामहरू हुन्छ, कार्यक्रम हुन्छ, त्यसमा बाइबलको खण्ड नपढी चाहिँ त्यो कार्यक्रम सिद्धिँदैन। अहिले वर्सिप हामीले देख्यौँ अनि भेटी हामीले उठायौँ होइन, झन्डै झन्डै झोला पनि पाएन, तर निकै ठुलै झोला पाए आयो अन्तमा चाहिँ। आज दिने दिन पनि हो, आमेन। प्रभुलाई प्रशंसा आदर भक्ति दिने अनि हाम्रो कतिवटा भेटीहरू दिने एउटा समय पनि हो। त्यसकारण हामी प्रभुलाई धन्यवाद, हामी प्रशंसा आदर भक्ति चढाउँदै म विशेष गरी तपाईँलाई धेरै लामो होइन, केही समय मलाई दिनुभएको छ। उहाँले भन्नुभएको थियो 30-40 मिनट भन्नुभएको छ, तर त्यति पनि मलाई लाग्दैन। तपाईँहरू धैर्य धारण गरेर बसिदिनुहोस्। अब यो अग्लो मान्छेले कति बोल्दा नि लामो भनेर अलिक धैर्य धारेर बसिदिनुहोस् है। र मैले निमन्त्रणा पाए अनुसार अथवा तपाईँले पनि निमन्त्रणा पाए अनुसार चाहिँ आज विशेष गरी यो भवन जो प्रभुको नाउँमा यो तयार गरेको भवनको चाहिँ अर्पण गर्ने दिन। अर्पण चाहिँ यो अर्थमा कि परमेश्वरलाई अर्पण गर्ने होइन, ताकि यो ठाउँबाट चाहिँ परमेश्वरको आदर होस्। जो सृष्टिकर्ता परमेश्वरले तपाईँ र मलाई आदर हामीलाई सृष्टि गर्नुभयो कि उहाँलाई चाहिँ यो ठाउँबाट प्रशंसाको भेटीहरू चढाओस्, धन्यवादको भेटी चढाओस्, अनि मानिसहरू यहाँ जम्मा भएर उहाँलाई प्रशंसा आराधना चढाओस्। यो अर्थमा चाहिँ आज हामीले यो जुन चाहिँ सिमेन्टी इँटाले बनेको भवनलाई चाहिँ अर्पण गर्ने। आदरणीय पास्टर तक अनि तक प्रसादज्यू र परिवार अनि उहाँको मण्डली परिवारसँग मिलेर हामी यो धन्यवादको भेटी चढाउने अनि यो भवनलाई हामीले अर्पण गर्ने। इङ्ग्लिसमा चाहिँ डेडिकेसन भनेर एउटा शब्द छ, चर्च डेडिकेसन सर्भिस अथवा मण्डली भवन चाहिँ अर्पण गर्ने यो सेवा हो। अब यो चाहिँ बाइबलमा चाहिँ धेरै उदाहरणहरू छ। म केवल तीनवटा उदाहरण मात्रै म दिन चाहन्छु। बाइबलमा हामीले जति पनि यो कार्यक्रमहरू गर्छौँ चर्चमा अथवा वार्षिक कार्यक्रमहरू गर्छौँ क्रिस्चियनहरूले, जस्तो क्रिसमस मनाउँछ, इस्टर सन्डे मनाउँछ, अथवा गुड फ्राइडे मनाउँछ अथवा अरू कुनै पेन्टिकस्टको दिनहरू मनाउँछ, यी सबै बाइबलकै आधारमा छ। बाइबलमा जति पनि घटनाहरू भएको छ, ऐतिहासिक घटनाहरू भएको छ, त्यसको आधारमा चाहिँ क्रिस्चियन मण्डलीले कार्यक्रमहरू गर्छन्। कुनै मिथ्या कथा होइन, काल्पनिक कथामा आधारित होइन यो है। जति पनि कार्यक्रमहरू गर्छन् ऐतिहासिक घटना भएको छ। यस कारणले पहिलो सुरु चाहिँ म तपाईँलाई पुरानो नियमबाट एउटा खण्ड पढ्न चाहन्छु। जसरी सोलोमन राजाले चाहिँ मन्दिर अर्पण गरेको एउटा खण्ड पढ्न चाहन्छु। धेरै लामो छ यो, तपाईँले खण्ड पढ्नुभयो भने पहिला राजादेखि नै पढ्नुपर्छ है। पहिला राजा, दोस्रो राजा, पहिलो इतिहास, दोस्रो इतिहास, यो सबै कुरामा यो घटनाहरू छन्। तर आज यति अब 30-40 मिनटमा सबै म पढ्न सक्दिनँ र तपाईँहरू जसले बाइबल पढ्न सक्नुहुन्छ तपाईँले पछि पढ्न सक्नुहुन्छ। तर अहिले चाहिँ म तपाईँलाई यो अर्पणको यो जुन खण्ड छ, कसरी सोलोमन राजाले त्यो उहाँले सिद्ध्याएको परमेश्वरको भवनलाई अर्पण गरे, त्यति बेला मन्दिर भनिन्थ्यो र अहिले भवन भनिन्छ अथवा परमेश्वरको घर पनि भनिन्छ होइन। यो शब्दहरू हामीले चयन गर्न सक्छौँ। र दोस्रो इतिहासको पुस्तक 7 अध्यायको 1 देखि लिएर 7 सम्म म पढ्न चाहन्छु र 11 पद र 14-15 पनि म पढ्न चाहन्छु है। यसरी लेखेको छ बाइबल धर्मशास्त्रमा। यो चाहिँ भएको घटना इजरायलसँग जोडिएको छ होइन। अनि यो जुन चाहिँ युरोपीय देशहरूमा अनि विभिन्न ठाउँमा यो कुराहरू भएको हामी पाउँदछौँ। यहाँनिर यसरी लेखेको छ, दोस्रो इतिहास 7 अध्यायको 1 देखि 7 पढ्दैछु है। अनि इङ्ग्लिसमा चाहिँ सेकेन्ड क्रोनिकल्स भन्छ, च्याप्टर 7 भर्सेस 1 थ्रु 7 अनि भर्स 11 अनि 14, 15, 16 म पढ्न चाहन्छु। यसको शीर्षक छ मन्दिरको अर्पण, समर्पण। तब सोलोमनले यो प्रार्थना गरिसके तब स्वर्गबाट आगो झर्यो र आगोले होमबलि र बलिदानहरू भस्म गर्यो अनि परमप्रभुको महिमाले मन्दिर भरियो। अनि परमप्रभुको महिमाले मन्दिर भरियो। परमप्रभुको महिमाले उहाँको मन्दिर भरिएकोले गर्दा पुजारीहरू त्यसभित्र पस्न सकेनन्। अब यहाँ जुन आगोको कुरा गरेको छ त्यो चाहिँ परमेश्वरको उपस्थितिको कुरालाई हामी बुझ्छौँ। आगो झरिरहेको र परमप्रभुको महिमा मन्दिरमा बसिरहेको जब सबै इजरायलीहरूले देखे तब ढुङ्गाको पेटीमा तिनीहरू भुइँसम्मै घोप्टो परेर दण्डवत गर्दै यसो भनेर परमप्रभुलाई धन्यवाद दिए। यो ढुङ्गाको पेटी भनेको चाहिँ तपाईँहरू बाइबल पढ्नेलाई थाहा छ, मोसालाई होरेब पर्वतमा जुन 10 आज्ञा दिएको थियो त्यसको बारेमा यहाँ हामी पाउँदछौँ। परमप्रभु भला हुनुहुन्छ किनकि उहाँको प्रेम सदा सर्वदै रहिरहन्छ। तपाईँले भन्नु सक्छन्, मेरो पछि पछि भन्नुहोस् है, परमप्रभु भला हुनुहुन्छ किनकि उहाँको प्रेम सदा सर्वदा रहिरहन्छ। धन्यवाद। तब राजा र सबै मानिसहरूले परमप्रभुको सामुन्ने बलिदान चढाए। अहिले हामीले भेटी चढाएको छौँ, स्तुति प्रशंसाको भेटी चढाएको छौँ। राजा सोलोमनले 22,000 साँडे र 1,20,000 भेडा बाख्रा बलि चढाए। राजा र सबै मानिसहरूले यसरी परमेश्वरको मन्दिरलाई समर्पण गरे। पुजारीहरू र लेबीहरू पनि आफ्नो तोकिएको स्थानमा खडा भए र दाउद राजाले परमप्रभुलाई स्तुति गर्न र धन्यवाद दिनका निम्ति बनाएका बाजाहरू लिएर यसरी उनले परमप्रभुको प्रशंसा गरे। उहाँको प्रेम सदा सर्वदा रहिरहन्छ। लेबीहरूका सामुन्ने पुजारीहरूले आफ्नो तुरही बजाए। त्यस बेला सबै इजरायलीहरू त्यहाँ खडा भइरहेका थिए। त्यसपछि सोलोमनले परमप्रभुका मन्दिरको सामुन्नेको चोकको मध्य भागलाई पवित्र गरे। त्यहाँ तिनले होम बलिहरू र मेल बलिहरूको बोसोको भाग चढाए। त्यति बेला अब बोसो चढाउने भनेको चाहिँ सबभन्दा राम्रो भाग चाहिँ बोसो हो है, परमेश्वरलाई चढाए। किनभने तिनले बनाएको काँसाको वेदीमा होम बलि, अन्न बलि र बोसोका भागहरू अटाएनन्। अब 11 पद पढ्छु यसको तल। जब सोलोमनले परमप्रभुको मन्दिर र राजमहल बनाइसके अनि परमप्रभुको मन्दिर र आफ्नो राजमहलको निम्ति योजना गरेका सबै कुरा पनि सफलतापूर्वक सिद्ध्याए।
आमेन। अब 14 15 पढ्नु, 15-16 पढ्छु, 14 होइन, 14 चाहिँ प्रार्थनाको विषयमा छ। अब यस ठाउँमा गरेको प्रार्थना ध्यानसित सुन्न मेरो कान र मेरा हेर्न मेरा आँखा खुल्ला रहनेछ। मेरो नाउँ सदा सर्वदाको निम्ति त्यहाँ रहन मैले यस मन्दिरलाई चुनेको छु र त्यसलाई पवित्र पारेको छु र मेरो दृष्टि र मेरो हृदय सधैँभरि त्यहाँ रहनेछ। आमेन। परमेश्वरले उहाँको पवित्र वचन पढाइमा हामी सबैलाई धेरै धेरै आशिष दिउन्। अब भवन अर्पण गरे। दोस्रो कुरा, यीशु स्वयंले परमेश्वरको भवनको बारेमा यो प्रार्थनाको घर हुनुपर्छ भनेर उहाँले शिक्षा दिए। अनि तेस्रो कुरा चाहिँ मण्डली चाहिँ परमेश्वरको एउटा प्रभु यीशु ख्रीष्टको देह अथवा मण्डली भवन चाहिँ प्रभु यीशु ख्रीष्टको देह हो भन्ने कुरा यहाँनिर एफिसीको पुस्तकमा हामीलाई दिनुभएको छ। त्यसकारणले दोस्रो इतिहास 7:1-7, 11, 15, 16 हामीले अघि जुन पढ्यौँ त्यसमा हामीले याद गर्नुपर्ने, छोटकरीमा याद गर्नुपर्ने चाहिँ आज परमेश्वरको भावना अर्पण गर्दाखेरि परमेश्वरको उपस्थिति र यो जुन चाहिँ भवन छ त्यसको उद्देश्य, परमेश्वरको उपस्थिति र परमेश्वरको भवनको उद्देश्य हामीले याद गर्नुपर्ने। अब म तपाईँलाई तिनवटा पोइन्ट मात्रै तपाईँलाई दिन चाहन्छु। अर्को पोइन्ट यो सन्दर्भमा परमेश्वरको मण्डली चाहिँ उहाँको उपस्थितिको लागि निर्माण गरिन्छ। अब हामी आज यो अर्पण गर्दैछौँ, सबै मिलेर प्रार्थना गरेर यो भवनलाई मण्डलीका यहाँ मानिसहरूलाई अर्पण गर्दैछौँ। यो उद्देश्यले कि यहाँ चाहिँ परमेश्वर उहाँको उपस्थिति यहाँ होस्। अब तपाईँ आफै कल्पना गर्नुहोस्, परमेश्वरको उपस्थिति भएको ठाउँ कस्तो हुन्छ? आनन्द, खुसी, मेलमिलाप, होइन? त्यहाँनिर भूतहरू धपाइन्छ, छुटकारा पाइन्छ, होइन? मानिसहरूले परमेश्वर, पवित्र परमेश्वर मिलाप गर्ने मौका पाइन्छ, परमेश्वरको सुसमाचार सुनाउने मौका पाइन्छ। परमेश्वरको भवन भन्नु बित्तिकै, उहाँको उपस्थिति भन्नु बित्तिकै हामीले यी कुराहरू याद गर्न सक्छौँ। Physical reminder that God desires to dwell among his people. अब यो चाहिँ, यो जुन चाहिँ भवनले चाहिँ हामीलाई चाहिँ के एउटा याद दिलाउँछ, रिमाइन्डर गर्छ भन्दाखेरि चाहिँ परमेश्वरको उपस्थिति। जब यो भित्र हामी पसेर जान्छौँ, यो परमेश्वरको भवन हो। हुन त अहिले हामी पढ्छौँ पछि कि हामी चाहिँ उहाँको भाव, हामी चाहिँ उहाँको मण्डली हौँ भन्ने कुरा पनि। अनि दोस्रो चाहिँ Bible tells that God does not dwell in house made by human hands. एउटा कुरा चाहिँ मण्डली याद गर्नु पर्यो, यो इँटा र के अरे सिमेन्टले बनाएको भवन हामीलाई चाहिन्छ। भोलि गएर एयर कन्डिसन पनि तपाईँलाई चाहिन्छ यहाँनिर, होइन? अझै योभन्दा ठुलो भवन चाहिन्छ। मैले सुन्दै थिएँ गवाई हाम्रो दक्षिण कोरियाको पाउल डाक्टर यङ्गी चोको मण्डली, होइन? उहाँको सुरुमा सानो कोठाबाट सुरु भएको अहिले 40 लाख मान्छेहरू त्यहाँनिर मण्डलीमा छ। अनि त्यो भवनमा तपाईँ एउटा कुनादेखि अर्को कुना जानुलाई गाडीमा जानुपर्छ, मोटरमा। तपाईँको त्यहाँ हुन्छ नि त्यो सानो सानो मोटरहरू, एउटा कुनादेखि अर्को कुना जानुलाई दक्षिण कोरियामा अहिले पनि छ, तपाईँ त्यहाँ जान सक्नुहुन्छ। त्यो भवन हामीलाई चाहिन्छ। सायद यो जीजस फ्यामिली भवन भोलि गएर त्यस्तै हुन्छ कि नेपालमा, आमेन। त्यो हाम्रो शुभेच्छा छ, यो नहुने कुरा होइन। तर कोर परमेश्वरले चाहनुभएको चाहिँ के हो भने परमेश्वर चाहिँ मान्छेले बनाएको, हातले बनाएको भवनमा बस्नुहुन्न। परमेश्वर वास गर्ने ठाउँ चाहिँ मान्छेको हृदय हो। आमेन। यो हृदय चाहिँ पश्चातापी हुनु पर्यो, पवित्र हुनु पर्यो, एका दोस्रालाई भलाइ चाहने, एका दोस्रालाई सहयोग गर्ने, दया गर्ने यो मन हुनु पर्यो। त्यहाँ चाहिँ पवित्र परमेश्वर वास गर्नुहुन्छ। तर पनि भवनको हामीलाई अति आवश्यक पर्छ। म एउटा खण्ड पढ्न चाहन्छु, त्यो चाहिँ हो प्रेरितको पुस्तक। तपाईँले बाइबल ल्याएको छैन, मलाई पढ्न सहयोग गरिदिनुहोस् है। प्रेरितको पुस्तक 7:48 पढिदिनुहोस् त। Book of Acts chapter 7:48। तपाईँले कसरी बाइबल ल्याएको छैन पढिदिनुहोस्, हामी मिलेर नै यसलाई सुन्नेछौँ। प्रेरित 7 अध्यायको,
तर हातले बनाएका भवनहरूमा परमेश्वर बास गर्नुहुन्न, जस्तो अगमवक्ताहरूले भनेका छन्।
आमेन, धन्यवाद। तर हातले बनाएका भवनहरूमा परमेश्वर वास गर्नुहुन्न, जस्तो अगमवक्ताले, पहिलाको अगमवक्ता, परमेश्वरको अगमवक्ताले भनेको छ 49मा, मेरो सिंहासन स्वर्गीय हो, र पृथ्वी मेरो खुट्टाको पाउदान। तिमीहरूले मेरो निम्ति कस्तो भवन बनाउने हो? परमप्रभु भन्नुहुन्छ, मेरो विश्रामको ठाउँ कुन हो? के यी सबै थोक मेरै हातले बनाएको होइनन् र? यहाँनिर परमेश्वरले सोध्दा, परमेश्वर अब कतिले सम्झिन्छ यो भवनमा चाहिँ परमेश्वर बस्नुहुन्छ, तर प्रेरित 8 यो 7:48 चाहिँ के भन्छ भने परमेश्वर बस्ने ठाउँ कत्रो चाहिन्छ? यो भवनमा परमेश्वर अटाइन्छ र? अनि उहाँले भन्नु चाहेको चाहिँ मेसेज के छ भने यो सबै के मैले बनाएको होइन र? तपाईँ र मलाई सृष्टि गर्ने, संसारको यावत थोकलाई सृष्टि गर्ने परमेश्वरै हो। आमेन। त्यो परमेश्वरलाई चाहिँ आज क्रिस्चियन चर्चले प्रार्थना गर्छ। क्रिस्चियन चर्चका मान्छेहरूले चाहिँ त्यो परमेश्वरलाई आराधना दिन्छ। सृष्टिकर्ता हामीले आँखाले देख्दैनौँ तर विश्वासले देख्छौँ, बाइबलले दिएको छ। प्रभु यीशु ख्रीष्ट जो चाहिँ मानव भएर आउनुभयो यो धरतीमा, जसलाई क्रिसमस हामी मनाउँछौँ, उहाँ मानव भएर जन्मनुभयो, परमेश्वरै मानव भएर जन्मिनुभयो र उहाँ नै परमेश्वर हुनुहुन्छ। अनि उहाँले पापी मानिसहरूलाई क्षमा गर्नको लागि, पापी मानिसहरूलाई पापबाट मुक्ति दिनलाई उहाँले आफूलाई बलिदान गरे। आमेन। त्यो प्रेम, परमेश्वरको प्रेम त्यसरी पापी मानिसप्रति प्रकट भयो। र आज हामी क्षमा पाएको व्यक्तिहरू, हामी यो पतित संसारमा, यो भ्रष्टित संसारमा भए तापनि क्रिस्चियनहरूले यो बुझ्नु पर्यो, मैले प्रभु यीशुलाई विश्वास गरेको छु मेरो हृदयमा र उहाँले मेरो पाप क्षमा गर्नुभएको छ। अनि जब तपाईँको पाप क्षमा भएको छ, तपाईँको सम्बन्ध पवित्र परमेश्वरसँग मिलाप हुनेछ। पाप क्षमा नभइकन पवित्र परमेश्वरसँग मिलाप हुँदैन। अनि तपाईँ भन्नुहुन्छ म पापी हो भन्नुहुन्छ भने चाहिँ, पापी भनेको खालि चोर्ने डाका मात्र होइन, पापी भनेको लोभ लालच घृणा होइन, त्यहाँनिर हरेक प्रकारको कुराहरू आउँछ, लोभ आरिसका कुराहरू होइन, भेदभावका कुराहरू, सबै पापका लक्षणहरू। त्यो सबै गर्दाखेरि एउटा न एउटा पापको लक्षण चाहिँ हाम्रोमा छ। भन्नुको मतलब हामी चाहिँ स्वभावले जन्मले पापी हौँ, बाइबलले त्यही भनेको छ। रोमी 3:23 रोमी 6:23 तपाईँले पढ्नुहोस्। हामी सबै मानिस चाहिँ जन्मले नै स्वभावले नै पापी हौँ। अब पाप भन्दा समस्या भयो, पाप कसरी क्षमा हुने? बाइबलले एउटै समाधान दिएको छ, येशू तपाईँको लागि बलिदान हुनुभयो। अनि उहाँले बलिदान बहाएको रगतले आज तपाईँ र मेरो पाप क्षमा छ। यदि तपाईँले मेरो भित्र आफ्नो भित्रबाट प्रभु म परमेश्वर म पापी मान्छे, मेरोमा रिस राग हरेक प्रकारका लोभ लालचहरू छ, त्यस कारण मलाई क्षमा चाहिएको छ। अहिले नै परमेश्वरले तपाईँलाई प्रेम गर्नुहुन्छ। यदि तपाईँले हृदयको ढोका खोलेर प्रभु यीशुलाई प्रभु मेरो हृदयमा म विश्वास गर्छु भन्नुहुन्छ भने तपाईँको लागि प्रभु यीशु चाहिँ बलिदान हुनुभएको छ, रगत बहाउनु भएको छ, तपाईँको पाप अहिले नै क्षमा गर्नुहुन्छ। आमेन। अनि जब तपाईँको पाप क्षमा छ, तपाईँ धार्मिक मान्छे हुनुहुन्छ। आज यस्ता मान्छेहरूको झुन्डलाई चाहिँ मण्डली भनिन्छ वास्तवमै भनौँ भने। तर दुःखको कुरा, आज मण्डली चर्चमा धेरै प्रकारका मान्छेहरू छन्, आफ्नो आफ्नो उद्देश्यले आएका हुन्छन्, तर मण्डलीमा धेरै प्रकारका भाँजोहरू ल्याएको छ। तर यदि बाइबलमा हेर्नु हो भने पवित्र जनको एउटा भेला हो, पवित्र जनको सङ्गति हो, पवित्र जनको आराधना गर्ने ठाउँ चाहिँ यो मण्डली हो भनेर हामी पाउँदछौँ।
गर्ने कार्यक्रममा अझै छौँ अनि हामीलाई यसरी खुसी पनि लाग्छ। अनि आज यो कार्यक्रममा वडा नम्बर 10 का प्रतिनिधिहरूज्यूको उपस्थितिले पनि हामीलाई कता कता हामी स्थानीय सरकारसँग सँगै छौँ र स्थानीय सरकार पनि हामी क्रिस्चियनहरूसँगै छ है भन्ने चाहिँ आवाज यसरी दिँदछ। र त्यसै गरी तारकेश्वर नगरपालिका 10 का जनप्रतिनिधि तथा वडा सदस्य विक्रम महर्जनज्यूलाई आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु र उहाँलाई हामी सबैजना मिलेर ताली पनि बजाएर र खादा लगाइकन उहाँलाई स्वागत गर्नेछौँ।
धन्यवाद। यहाँहरू सबैलाई जय मसीह। दुई शब्द मात्रै भन्नुभएको छ, अब दुई शब्द गइसक्यो। धेरै धन्यवाद। हाम्रो
पास्टर टकलाई पनि, परिवारलाई पनि धन्यवाद। हाम्रो उहाँको सिनियर पास्टर पनि आउनुभएको छ, वडा अध्यक्षज्यूहरूलाई, साथै हाम्रो तारकेश्वर नगरका पास्टरहरू, गोठाला सङ्गतिको पास्टर गुरुज्यूलाई पनि धेरै धेरै धन्यवाद। तपाईँहरूको उपस्थितिले आजको हाम्रो टक प्रसादको जुन भिजनलाई, उहाँको दर्शनलाई आज एकदमै हामी आशिषको अनुभव गरिरहेका छौँ। त्यस कारण परमेश्वरलाई महिमा होस्। र यो हाम्रो पास्टर गुरुले अहिले भनिसक्नुभयो वचनबाट, हामी चाहिँ परमेश्वरको मन्दिर हौँ, परमेश्वर चाहिँ हामीमा वास गर्नुहुन्छ र त्यसको साथै उहाँको भवन पनि हामीलाई अति नै आवश्यक छ। अनि त्यस कारण यो भवनको पनि उत्तिकै महत्त्वपूर्ण हुन्छ। त्यस कारणले यो भवनलाई कति सुन्दर छ, कति राम्रो छ भन्ने चाहिँ एउटा पास्टरको हातमा चाहिँ भर पर्छ। त्यो पास्टर चाहिँ कतिको परिश्रमिक छ, कतिको मेहनती छ, कतिको दर्शन भिजन भएको हो भन्ने कुरा भवनले चाहिँ तस्बिर आफै बोल्छ। त्यस कारणले म धेरै ठाउँमा पूर्व पश्चिम गरिरहेको छु र कुनै मण्डलीमा जाँदाखेरि अनि त्यो मण्डलीको त्यो चाहिँ म दृश्य हेर्छु र यो यहाँको पास्टर चाहिँ कतिको मेहनती छ, कतिको दर्शन, कतिको भिजनवाला छ भन्ने कुरा चाहिँ म त्यो भवन देखेरै म चाहिँ बुझिहाल्छु। त्यस कारणले मैले धेरै ठाउँमा त्यहाँ गएको छु र कतिपय मण्डलीमा चाहिँ टोयलेट जाने ठाउँमा चाहिँ घाँस उम्रेर त्यो टोयलेट जानै नसक्ने, त्यो लडेर अल्झेर लडेला भने जस्तो त्यस्तो पनि भवनहरू छ। अनि मैले चाहिँ त्यो एउटा सिप्कनो लिएँ, त्यो सिप्कनोले स्वाट स्वाट हानेर त मै फाँडिदिएँ। ओहो पास्टर गुरुबा धन्यवाद तपाईँले यहाँ कसरी हाम्रो लागि भन्नुभयो। अनि कति चाहिँ भवनको त्यो वरिपरि यता यता डल्ला ढुङ्गा विश्वासी आउँदाखेरि हरू दौडिँदाखेरि पनि अल्झेर त्यो लड्ने, अनि त्यो चाहिँ ढुङ्गाहरूलाई मैले पनि पाखाहरू लगाएपछि र अरू पास्टर अगुवा पनि आएर विश्वासी पनि आएर लगाइदिनु भयो, पन्साइदिनु भयो है। त्यस कारण कतिपय त्यस्ता भवन त छ तर परमेश्वरको भवनलाई त्यति स्याहार छैन, स्याहार सुसार छैन। त्यस कारणले त्यो मण्डलीले भवन हामीलाई आवश्यक हो र त्यस भवनलाई पनि हामीले सरसफाइ एकदमै राम्रो प्रकारले सुख सुविधा बनायौँ भने चाहिँ त्यो चाहिँ पास्टर चाहिँ दर्शन भएका, मेहनती भएका अनि त्यहाँका विश्वासीहरू एकदमै परिश्रमीवाला रहेछन् भन्ने कुरा चाहिँ त्यसबाटै थाहा हुन्छ। त्यस कारण हाम्रो पास्टर टकको पनि हामीलाई थाहा छ कि हाम्रो यो भवनबाटै हामी थाहा भइसकेको छौँ, उहाँ चाहिँ एकदमै प्रभुको भिजन भएको है, मेहनती परिश्रम हुनुहुन्छ भन्ने कुरालाई यो भवनले पनि बताउँछ। र त्यस कारणले परमेश्वरलाई धन्यवाद। म तारकेश्वर 11 नेपाल टारमा मण्डली छ मेरो, त्यहाँ पनि छ। त्यस कारण हाम्रो यहाँका 10 को वडा अध्यक्ष अनि अरू वडा अध्यक्ष पनि आउनुभयो र तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद। हामीसँग तपाईँहरू हुनुभएकोमा हामीलाई एकदमै खुसी लागेको छ र हाम्रो पास्टर छर छिमेकी पनि हाम्रो तारकेश्वर एरियाबाट पनि र साथै हाम्रो यता टोखा एरियाका पास्टरहरू पनि सहभागी हुनुभएकोमा एकदमै गर्व खुसी लागेको छ र त्यसको लागि परमेश्वरलाई धन्यवाद र दुई शब्द बोल्नको लागि दिनुभएको लागि पनि धन्यवाद र सबै परमेश्वरलाई महिमा भएको होस् भन्दै हाम्रो सञ्चालकज्यूलाई पनि धेरै धेरै धन्यवाद। हुन्छ।
एकदमै दुई शब्द भनेको झन्डै 50 शब्द चाहिँ भयो होला। धन्यवाद। र त्यसै गरी फेरि पनि दुई शब्द राखिदिनको लागि बुनपा नगर समितिका अध्यक्ष डाक्टर गणेश देवकोटा गुरुबालाई पनि अनुरोध गर्दछु।
हुन्छ, यहाँहरू सबैलाई फेरि पनि जय मसीह। यो जीजस फेमिली चर्च नामैबाट काफी छ र यहाँहरू सबैको सहकार्यमा मण्डली परिवार र आदरणीय पास्टरज्यूको सहकार्यमा जुन प्रकारले यो सम्पन्न भएको छ, यो निरन्तर रूपमा परमेश्वरको महिमा यस ठाउँबाट हुनेछ मैले आशा लिएको छु। र तपाईँहरूलाई शुभकामना बधाई भन्दै गर्दा यसलाई हाम्रो अघि वक्ता आदरणीय पास्टरज्यूले भनिसक्नु भएको छ, यहाँबाट सुरुवात हुने ठाउँ हो अनि त्यसकारण यो सुरुवात हुनेछ। अनि तपाईँहरू सबैलाई शुभकामना अनि धन्यवाद बधाई भन्न चाहन्छु मेरो तर्फबाट। अरू मैले बताइरहनु पर्ने जरुरी छैन। जय मसीह।
एकदम धन्यवाद। आज जो हाम्रो डाक्टर तेज रोका गुरुबाको उहाँको अनुपस्थितिमा र साथै उहाँको प्रतिनिधित्व गरी उपस्थिति हुनुहुने हाम्रा मित्र सचिव हरि केसीज्यूलाई पनि छोटो दुई शब्द राखिदिनको लागि अनुरोध गर्दछु। त्यसपछि एक्सन सङको लागि एकदम तयारी भइदिनु होला।
हुन्छ, यहाँ सबैलाई प्रभु येशूको नाममा जय मसीह, साथसाथै नमस्कार। जतिजना पाहुनाहरू आउनुभएको छ, विशेष गरी हामी धन्यवाद दिन्छौँ परमेश्वरलाई, साथसाथै यो मण्डलीका अगुवा, पास्टर, जतिजना तपाईँले यो मण्डलीलाई सुसम्पन्न गर्नुभएको छ, मेरो व्यक्तिगत तर्फबाट, मेरो परिवारको तर्फबाट, साथसाथै संयुक्त इसाई गोठालो सङ्गतिको तर्फबाट र डाक्टर तेज उहाँको विशेष अर्को सेवा रहेको कारणले आउन सक्नु भएन, तर पनि हाम्रो तर्फबाट संयुक्त इसाई गोठालो सङ्गतिको तर्फबाट यहाँलाई हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्दछौँ। साथसाथै हामीलाई धेरै पटक के लाग्छ भने यो भवन निर्माण गर्नु चाहिँ हाम्रो एउटा ठुलो एचिभमेन्ट होइन, अब समाप्त भयो जस्तो लाग्न सक्छ, तर यहाँलाई स्मरण रहोस्, जीजस फ्यामिली चर्चलाई यहाँको विश्वास एउटा यो कुरो स्मरण होस् कि यो चाहिँ स्टार्टिङ मात्र, अब यो भवन तपाईँले निर्माण कार्य पुरा गर्नुभएको छ, this is not the end, this is just the beginning, अब काम सुरु हुँदछ। त्यस कारणले गर्दाखेरि यस ठाउँबाट परमेश्वरको प्रेम आसपासमा छरछिमेकीमा बढ्दै जान सकोस्, यही हाम्रो प्रार्थना छ तपाईँहरूको लागि। साथसाथै भोलि फेरि हाम्रो संयुक्त इसाई गोठालो सङ्गतिको मण्डली, अर्को मण्डली काठमाडौँ क्यापिटल चर्च सामाकुसीमा बेलुका 5देखि 7 बजेसम्म डिनरसहित त्यहाँनिर अर्को मण्डली भवनको उद्घाटन समारोह छ। त्यहाँ पनि जतिजना पास्टर अगुवाहरू हुनुहुन्छ यहाँहरूलाई संयुक्त इसाई गोठालो सङ्गतिको तर्फबाट अहिले नै मैले इन्भिटेसन दिएको छु। यहाँहरूलाई फेरि पनि विशेष गरी हाम्रो जीजस फ्यामिली चर्चलाई हार्दिक बधाई, साथसाथै धन्यवाद। जय मसीह।
यो सूचनामा धन्यवाद, सूचना पनि थोरै थपिदिनु भयो।
नमस्कार पनि। सर्वप्रथम यो समयको लागि धेरै धेरै धन्यवाद र जीसस फ्यामिली चर्चलाई पनि म एकदमै ठुलो मन, गहिरो मनको गहिराइबाट यहाँहरूलाई बधाई अनि धन्यवाद भन्न चाहन्छु। यो चाहिँ वास्तवमा एउटा मण्डलीको लागि सबभन्दा ठुलो आनन्द र खुसीको कुरा हो। हामीलाई याद छ, हामी लगभग लगभग 18 वर्ष अगाडि जब हामीले चर्च सुरु गर्दाखेरि हाम्रै घरमा सुरु गऱ्यौँ, हाम्रै रुममा कोठामा सुरु गऱ्यौँ र एकदमै चाँडै हामी बढ्यौँ र सानो कोठामा 25-30 जना सङ्गति गर्न एकदमै गाह्रो गाह्रो हुन्थ्यो। अनि हाम्रो वर्सिप लिडर यसरी गिटार समात्दाखेरि अगाडि मान्छे ठिक्कै त्यहीँनिर उभिनु पर्ने, त्यो गिटार चाहिँ उसकै मुखमा ठोकेला जस्तो हुने, साह्रै गाह्रो हुने। र प्रभुको अनुग्रहमा लगभग 3 वर्षपछि उहाँले हामीलाई एउटा यस्तै भवन दिनुभयो, झन्डै झन्डै यस्तै भवन दिनुभयो। अनि त्यो बेलामा हामी यति खुसी भएर नाच्दै उफ्रँदै रमाउँदै हामीले आराधना सङ्गति गरेका थियौँ। र जीसस फ्यामिली चर्चको लागि पनि यो एकदमै आनन्द र खुसीको कुरा हो। एकचोटि म यहाँहरूको सङ्गतिमा जाने मैले मौका पाएको थिएँ। जुन दुःख हामीले उठाएका थियौँ त्योभन्दा धेरै दुःख यहाँहरूले उठाउनु भएको छ र आज परमेश्वरले एकदमै राम्रो प्रतिफल दिनुभएको छ। र अघि हामी वचन पनि सुन्दै थियौँ, यो चाहिँ एउटा लन्चिङ प्याड हो जहाँबाट सुसमाचार, यो त सुरुवात हो, जहाँबाट सुसमाचार अझै धेरै ठाउँमा जानेछ, धेरै मानिसहरूले सुसमाचार सुन्ने मौका पाउनेछन्, धेरै आत्मा र प्राणहरू बचाइनेछन्। र हामी सबैले के कुरा याद गर्नुपर्छ भनेदेखि भवन महत्त्वपूर्ण कुरा होइन, महत्त्वपूर्ण कुरा भनेको मानिसहरू हुन्। जीसस फ्यामिली चर्च होइन, चर्च भनेको व्यक्ति, मानिसहरू सबभन्दा महत्त्वपूर्ण हुन्। र यो भवन चाहिँ हामीलाई एउटा टेवा, एउटा छत्र छाया दिने, एउटा टेवा पुर्याउने एउटा साधन र मात्र हो। र यो भवन चाहिँ हामी सबैको लागि आशिषको कारण बनेको होस्। र म विशेष धन्यवाद र बधाई जीसस फ्यामिली चर्चको लिडरसिप टिमलाई दिन चाहन्छु। उहाँहरूले एकदमै धेरै समयको प्रार्थना पश्चात एकदमै मेहनत गरेर आज प्रभुले यो एउटा राम्रो भवन, साह्रै मलाई कलरदेखि लगेर पर्दा हेर्नुहोस् कस्तो च्याट्ट मिलाएर कार्पेटहरू होइन, हामीले पहिलो भवन सर्दा यस्तो थिएन, एकदमै गन्जागोल थियो है। उहाँहरूले एकदमै राम्रोसँग गर्नुभएको छ र यसको लागि सम्पूर्ण जीसस फेमिली चर्च उहाँको सम्पूर्ण टिमलाई म बधाई दिन चाहन्छु। र अघि हामीले जानकारी पाइसक्यौँ, हाम्रो पास्टर हरिले भनिसक्नु भएको छ, हामीले पनि प्रभुको अनुग्रहमा एउटा भवन निर्माण गर्ने मौका पायौँ। यो भवन चाहिँ पहिला हामीले भाडाको ठाउँमा गरेका थियौँ भने अहिले प्रभुले हामीलाई आफ्नै जग्गा र आफ्नै भवन दिनुभएको छ। र जुन भोलि बेलुका हामी 5 बजे यो भवन समर्पणको डेडिकेसनको सेवा हामी गर्न गइरहेका छौँ। थुप्रैजनालाई हामीले निमन्त्रणा एक्सटेन्ड गरिसकेका छौँ र होपफुली तपाईँहरूभन्दा धेरैलाई भोलि हामी त्यहाँ भेट्नेछौँ। वान्स अगेन जीसस फ्यामिली चर्चलाई प्रभुले प्रशस्त आशीर्वाद दिनुभएको होस्। यो भवनद्वारा धेरैभन्दा धेरै मानिसहरूले आशिष पाउन सकेका हुन् भन्दै यहाँबाट बिदा लिन चाहन्छु। सबैलाई जय मसीह।
हुन्छ, धन्यवाद दुई शब्द राखिदिनु भएकोमा। र सँगसँगै छोटो दुई शब्दको लागि चाहिँ यस मण्डलीका हाम्रो बुवा हुनुहुन्छ इन्द्रबहादुर जुगजाली, बुवालाई छोटो दुई शब्द राख्नको लागि उहाँलाई अनुरोध गर्दछु।
सबै हाम्रो मण्डलीको पास्टरहरू, गुरुबाहरू, दाजुभाइ, दिदीबहिनी सबैलाई मेरो तर्फबाट जय मसीह। तर दाजुभाइ भाइहरू त छैन होला, तर मेरो अलिकति उमेर पनि पाकिसकेको छ, त्यस कारणले गर्दाखेरि मेरो अलिकति उमेर पनि धेरै भयो होला। र यसमा म छोटो प्रार्थना गर्छु। अनि प्रार्थनाको नाम हो कडा कडा। अनि यसमा सबैले थोडा ध्यानले सुनिदिनु होला र म तपाईँहरूसित बिन्ती माग्छु, जति पनि हामीले गरेको काम कारबाहीमा परमेश्वरले सहायता गर्नुभएको छ, सबै कामहरू राम्रै भएको छ। र यो भवन हामीले धेरै सालबाट खोजिरहेको थियौँ, तर परमेश्वरले अहिले लास्टमा जुटाइदिनु भयो र धन्यवाद छ प्रभु। अब यसमा यो भन्छु, म प्रार्थना गर्छु। प्रभुमा हामी तपाईँलाई चर्च स्थापना गर्नुभएकोमा धन्यवाद दिन्छौँ, जहाँ हामी तपाईँको आराधना गर्न र तपाईँको वचनहरू सुन्न सकौँ। आजको बेलामा हामी तपाईँको आशीर्वादको लागि प्रार्थना गर्छौँ, ताकि हामीले सत्यको गहिरो बुझाइ प्राप्त गर्न सकौँ र यसलाई हामी दैनिक जीवनमा बच्न सकौँ र नुन र ज्योति बन्न सकौँ। तपाईँको महिमाको सम्बन्धको लागि यीशुको नाममा हामी प्रार्थना गर्दछौँ, आमेन। अनि अर्को कुरा हामी अरू त के भन्न चाहन्छु र मेरो सानो कुरा भन्न त मभन्दा कति जान्नेहरू होला हुनुहोला, सुन्ने सबै गुरुबाहरू हुनुहुन्छ, तैपनि जस्तो हाम्रो यो तारकेश्वर नगरपालिकाको अध्यक्षज्यूलाई भन्दछु कि हामी सबै चर्च भवनमा हमेसा भेट होइन, नाना प्रकारले कहिले कहिले भेट होइन्छ, तर त्यसमा यसो हेर्दाखेरि कसैको ड्रेस कस्तो, कसैको ड्रेस कस्तो, अनि हामी नचिनेको मान्छेले त त्यो मान्छेले हाम्रो गुरुबा हो भन्न नसक्ने भयो। त्यस कारणले गर्दाखेरि जति पनि हाम्रो यो तारकेश्वर नगरपालिकाको चर्चको गुरुहरू, पास्टरहरूको ड्रेस एउटै भइदिए कस्तो होला? किनभने हामीले त यो सूचना मात्रै हो, एउटै भयो भने हामीले, किनभने अब कहिले नदेखाएको मान्छे हुन्छन्, अब पास्टर हुन् कि को हुन् हामीले के भन्ने, त्यो भएर बोलाउनुको लागि पनि अलिकति समस्या हुने, कुराकानी गर्न पनि अलिक समस्या हुने यस्तो हुन्छ। त्यस कारणले गर्दाखेरि यति मेरो यति सुझाव हो, मेरो जबरजस्ती होइन, पनि कोही होइन, तर हामीले यति याद दिलाइदिएको म बुढो मान्छे हुँदाको कारणले, त्यस कारणले म तपाईँलाई भनेको। अच्छा, अनि अर्को कुरा जसो मूर्ति यो भजन सङ्ग्रह 127मा भनेको छ, भन्नुभएको छ परमेश्वरले, परमप्रभुले नै घर नबनाउनु भए त बनाउने होला कर्मचारीहरूको काम व्यर्थै हुन्छ। परमप्रभुले सहरको रक्षा नगर्नु हुनुबाट पालेहरूले गरेको काम व्यर्थै हुन्छ। यस कारणले गर्दाखेरि यो मैले यो वचन भनेको छु। यस कारणले हामीलाई यो जो भगवान बनाइदिनु भयो, यो पालेहरूले गरेको कामहरू सबै परमेश्वरले जिताउने भएको कुरा छ। यसमा सबै दाजुभाइ दिदीबहिनीहरूले धन्यवाद छ बरु। अब म एउटा सानो एउटा चुट्किला पनि भन्छु। अनि पहाड चढ्ने डाँफे र मुनाल तराई चढ्ने मजुर, पहाड चढ्ने डाँफे र मुनाल तराई चढ्ने मजुर, यसै गरी हामी कहिले फेरि भेटौँला हजुर। तपाईँले महादेव। अब अनि अर्को एउटा चुट्किला छ। अनि पानी आयो वर्षा भयो बोक्यो है खोला, पानी आयो वर्षा भयो बोक्यो है खोला। हामी सबै पास्टर गुरुबाहरू भयो, दिदीबहिनी दाजुभाइ सबैसँग यस्तै गरिरहेको मिल्ने कहिले होला। ल यो मैले यति दुई शब्द भन्दामा कसैको समय पनि अलिक खर्च भयो होला, तर मैले माफी माग्छु। अनि के भन्ने, धन्यवाद छ बरु, अब हामीले गरेको काम हो। साथै अर्को एउटा लास्टमा भन्छु, यो समयमा म बहुतै समस्यामा पनि परेको थियो। कसो गरी समस्या पऱ्यो भने मलाई डक्टरहरूले भन्यो कि त मलाई क्यान्सरको समस्या आयो। क्यान्सरको समस्या आउँदाखेरि म कहाँ कहाँ हस्पिटलमा गएँ, एउटा सिटी स्क्यान गर्नको लागि 70,000 पनि लाग्यो। त्यसो गर्दा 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 गरेर म भक्तपुर गएँ, मनमोहन गएँ, टिचिङ गएँ, मैले कहीँ पनि उपचार पाइनँ। तर हाम्रो जति पनि विश्वासी गुरुहरूले सबैले मेरो लागि प्रार्थना गरिदिनु भयो र म अहिले त्योबाट छुटकारा भयो। अहिले मलाई कोही पनि समस्या छैन।
तेस्रो अन्तिममा चाहिँ आजको प्रमुख अतिथिको रूपमा पाल्नु हुने तारकेश्वर नगरपालिका वडा नम्बर 10 का अध्यक्षज्यू श्री कुमार राईज्यूलाई छोटो दुई शब्द राखिदिनको लागि उहाँलाई पनि हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। आजको यस मण्डली भवन समर्पण कार्यक्रममा मलाई प्रमुख अतिथिको रूपमा बोलाउनु भयो, त्यसको लागि म यो मण्डली टिमलाई, आयोजक टिमलाई धन्यवाद दिन चाहन्छु। आजको यस भवन समर्पण कार्यक्रममा पाल्नुभएका पास्टरज्यूहरू र त्यसै गरी यसै प्रभु येशूसँग आस्थावान भएर जुन उहाँको अनुयायीहरू उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय महानुभावहरू र उपस्थित हुनुभएका भाइ बहिनीहरूमा म तारकेश्वर नगरपालिका वार्ड नम्बर 10 को वडा अध्यक्ष र सिङ्गो तारकेश्वर नगरपालिकाको तर्फबाट नमस्कार। हो, यस्तै कुरा गर्दाखेरि तपाईँहरूले बोलाउनुहोस्। अहिले तारकेश्वर नगरपालिका वार्ड नम्बर 10 मा उहाँले नै मलाई उहाँ टेक पुलिस बोलाउनु भएको थियो।
सर त्यहाँ त एउटा टरो बनाउन ला भन्दै गर्दाखेरि बनाउनु त म छँदैछु नि, के छ र बनाउनुहोस् भन्दाखेरि जुन आज यो बन्दै गर्दाखेरि हिजोको दिनमा मलाई यदि थाहा भएको भइदिए अझ म के सहयोग गर्न सक्थेँ त मेरो तर्फबाट र सिङ्गो नगरपालिकाको तर्फबाट हामी अझै गर्ने थियौँ र भोलिको दिनमा पनि हामी यस्ता सहयोगहरू गर्नेछौँ। मैले के कस्ता सहयोग गर्नुपर्नेछ भन्दै प्रतिबद्धता गर्दै बिदा हुन्छु। धन्यवाद।
धन्यवाद। उहाँले के चाहिन्छ माग भन्नुभएको छ, भन्नै पर्यो। हामीले तारकेश्वर नगर क्रिस्चियन समाजको लागि एउटा अफिस, एउटा कार्यालय अर्थात् एउटा सामुदायिक भवनको लागि हामी प्रार्थना गरिरहेका छौँ। अनि आज हामीलाई एउटा सामुदायिक भवन चाहिएको छ, ठुल्ठुला कार्यक्रमको लागि भवन चाहिएको छ, ठाउँ चाहिएको छ। र आज हाम्रो वडाध्यक्षज्यूले यो कुरा राख्नुभएको छ। हामी हजुरसँग पछि फेरि भेट्न आउँछौँ। अब हामी दोस्रो अन्तिममा छौँ। छोटो धन्यवादको शब्द राखिदिनु हुनका लागि यस मण्डलीका स्थानीय पास्टर गुरुबा हुनुहुन्छ टक प्रसाद जुगजाली गुरुबालाई छोटो धन्यवादको शब्द।
सम्पूर्ण जीजस फेमिली चर्च नयाँ बसपार्क तारकेश्वर नगरपालिका 10मा रहेका मण्डली भवन समर्पणमा आउनुभएका हाम्रो संयुक्त इसाई गोठाला मण्डलीका पास्टर गुरुज्यूहरू र तारकेश्वर नगर इसाई समाजका पास्टरज्यूहरू र विभिन्न सङ्घ संस्थाबाट आउनुभएका प्रतिनिधिहरू र यसै तारकेश्वर नगर इसाई तारकेश्वर नगरपालिका 10 वडा नम्बर 10 का वडाध्यक्ष श्री कुमार राईज्यू र हाम्रो तारकेश्वर नगरपालिका वडा नम्बर 10 का सदस्य भाइ विक्रम महर्जनज्यू, यहाँ सम्पूर्ण उपस्थित महानुभावहरूलाई मेरो तर्फबाट र मेरो मण्डलीको तर्फबाट सम्पूर्णमा क्रिस्चियन न्यानो अभिवादन अनि जय मसीह भन्न चाहन्छु र सम्पूर्णमा म नमस्कार भन्न चाहन्छु। र यो मण्डली भवन निर्माण गर्दै गर्दाखेरि हामीलाई एकदमै सहयोग गर्नुहुने हाम्रो मण्डली परिवार अनि हामीलाई विभिन्न परिश्रम योगदान गरेर हामीलाई सहयोग दिनुभएको छ मेन मण्डलीबाट। अनि मैले छुटाउनै नपर्ने, छुटाउनै नहुने हामीलाई यो मण्डली भवन बनाउँदै गर्दाखेरि श्रमदान अथवा योगदान दिनुहुने हाम्रो सञ्जय कालीकोटे भाइ, प्रकाश बोर्लिङ, समीर रसैली, रिजन नेपाली, आयुष राई, दिपेन लिम्बू, दिपेन माडेन, सोहाना लिम्बू, पाउल राई। पाउल राई त झन् हाम्रो 2 दिन मिस्त्री काम गरेर हामीलाई सहयोग गर्नुभएको छ अनि उहाँलाई एकदमै धन्यवाद दिन चाहन्छु। र यामु मगर 2 दिन आउनु भएको छ, हामीलाई यो भवन बनाउँदै गर्दाखेरि एकदमै बेल्चा हानेर अनि सिमेन्ट बोकेर अनि मसला माथि चढाएर हामीलाई एकदमै सहयोग गर्नुभएको छ। र यामु मगर बहिनी अनि सागर लिम्बू अनि प्रकाश लिम्बू र हामीलाई यो एकदमै राम्रो सुन्दर बनाउने पेन्टिङको लागि हाम्रो भाइ आमुसले हामीलाई 2 दिन यो सहयोग गरेर अनि हामीलाई योगदान दिनुभएको छ। र यो सँगसँगै मैले छुटाउनै नहुने मलाई विभिन्न परिस्थितिहरूमा दुःख अनि सुख अनि बहुत यो मिनट गर्ने अवस्थामा एकदमै उकाली ओह्राली दौडधुप गर्दै गर्दाखेरि घटी कमी हुँदै गर्दाखेरि मलाई एकदमै सहयोग दिनुहुने र हौसला दिनुहुने अनि आर्थिकमा सहयोग गर्नुहुने हाम्रो यसै जीजस फ्यामिली चर्चका सिनियर पास्टर हाम्रो हर्कमान लिम्बू गुरुबालाई म एकदमै हृदयदेखि धन्यवाद दिन चाहन्छु। र यहाँ जति पनि सहयोग गर्नुहुने सम्पूर्ण मेरो मण्डली परिवारलाई पनि म हृदयको धन्यवाद छौँ। किनभने कतिले खाजा बनाएर सहयोग गर्नुभयो, कतिले पैसा दिएर सहयोग गर्नुभयो, कतिले गैँची बेल्ता दिएर सहयोग गर्नुभयो। र मैले यहाँ जति मेरो मण्डली परिवारले मलाई यहाँ सहयोग गर्नुभएको छ र मैले सायद कतै छुटाएको छु भने म सरी भन्न चाहन्छु। र सम्पूर्ण मण्डली परिवारलाई पनि विभिन्न एङ्गलबाट मलाई सहयोग गर्नुहुने सम्पूर्ण मण्डली परिवारलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यो आज यो मण्डली भवन समर्पणमा हामीलाई एउटा हौसला उत्साह दिनको लागि, किनभने नेपालमा हेर्दै गर्दाखेरि धेरै संसारको मान्छेहरूले क्रिस्चियनलाई एकदमै घृणा गर्छ अनि एकदमै यो धर्ममा त गरिबी अनि एकदमै तल्लो जाति मात्रै जाने हो भन्ने, अनि सरकारले पनि विभिन्न सरकारबाट अनि केन्द्रबाट अनि वडाबाट पनि बजेट हामी नेपालकै नागरिक भइसकेपछि, हामी नेपालकै जाति भइसकेपछि हामीले पाउने अधिकार र हामीले पाउनुपर्ने ठाउँ एरिया भूमि दिनुपर्ने हो। तर यो सरकारले धेरै यसमा क्रिस्चियन भनेपछि ढिलासुस्ती र अवहेलना र कुनै पनि बजेटहरू छुट्याएको छैन। हामीले यो मण्डली भवन यो भवन निर्माण गर्दै गर्दा पनि हामीले एकदमै दुःख बावजुदको साथ हामीले निर्माण गरेका छौँ। र मैले हाम्रो वडा अध्यक्ष हाम्रो कुमार राई अध्यक्षज्यूसँग मैले सरसल्लाह गरेको थिएँ अनि मैले यो नक्सा पास गरेर गर्नु पर्यो भनेर मैले उहाँसँग सल्लाह लिएको थिएँ। हाम्रो वडा अध्यक्ष कुमार राईज्यू र हाम्रो वडा सदस्य विक्रम भाइसँग, र उहाँहरूले मलाई सिधै आदेश दिनुभयो, हामी छौँ, गर्नुहोस्, तपाईँको साथमा म छु भन्नुभयो। अनि तसर्थ मैले यो नक्सा पास नगरिकन मैले यो मण्डली भवन निर्माण गर्नको लागि मैले अघि बढाएँ। र अहिले फेरि उहाँको आदेश अनुसार नै मैले फेरि यो नक्सा पास गर्ने प्रक्रियामा गइरहेको छु र नक्सा पास अन्तिम अन्तिम चरणमा गइसकेको छ। र यो क्रिस्चियनलाई यो नेपालमा धेरै घृणा अनि एकदमै अब तल्लो जाति अनि विदेशी धर्म, दलित धर्म अनि भन्ने गर्दछन् अनि गाई खाने धर्म भन्दछन्। तर हामीले त्यसको लागि हामीले प्रभुलाई हेरेर प्रभुलाई धन्यवाद दिएर प्रभुतिर हामी फर्केर भन्छौँ, मान्छेले जस्तो देखे अथवा जस्तो शिक्षा छ त्यस्तै सिके, तर हामीले त्यो उनीहरूले गरेको विरोधलाई विपरीत एउटा ऊ नलिकन, एउटा उनीसँग त्यो अठोट नगरिकन, उनीसँग त्यो एउटा हामीले पनि त्यो धर्ममा यस्तो गरे भनेर एउटा उनीहरूलाई चाहिँ त्यो एउटा बदला नलिकन हामीलाई एउटा चाहना एउटै हो कि हामीले प्रभुलाई हेरेर सेवाकाई गर्नुपर्छ। हामीले हरेक कुल जाति भाषा मानिसको बिचमा नेपालमा बसेर हामीले एउटा आफ्नो असल शिक्षा हामी कसरी एउटा मानवको परिचय कसरी दिनुपर्छ अनि मानवता भएपछि आफ्नो सीमा कसरी निभाउनुपर्छ, यो सीमाभित्र बसेर हामीले एउटा जिम्मेवारीपूर्वक हाम्रो मानवको जिम्मेवारी र दायित्व निभाउनुपर्छ भन्ने हेतु छ। तसर्थ यसै हामीलाई एकदमै कता कता कमजोरी र कमी र हामीलाई अवहेलना गरेको बेलामा यसरी वडाध्यक्ष ज्यू आएर अनि हाम्रो वडा सदस्य आएर हामीलाई यसै ठुलो हौसला उत्साह दिनुभएको लागि हामीलाई हाम्रो मण्डली परिवारको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हाम्रो वडाध्यक्षज्यू र हाम्रो वडा सदस्यज्यूलाई हामी मुरी मुरी धन्यवाद दिन चाहन्छौँ। र यहाँ जे जति आज यो निमन्त्रणलाई स्वीकारेर आउनुभएको छ सम्पूर्ण सङ्घ संस्थाबाट अनि विभिन्न मण्डली परिवारबाट आउनुभएका सम्पूर्ण आफन्तजनहरूलाई मेरो हृदयदेखि र मेरो मण्डली परिवारको तर्फबाट धेरै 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 धन्यवाद दिँदै र यहाँ यो कार्यक्रम अन्तिम भइसकेपछि हामीले यहाँ तपाईँहरूलाई प्रीतिभोज, सानो हामीले प्रीतिभोज पनि राखेका छौँ। यो प्रीतिभोज लिइदिनको लागि पनि म अनुरोध गर्दै मेरो यो भनाइ र दुई शब्द यही अन्त्य गर्दै अनि म बिदा हुन चाहन्छु। सबैजना जय मसीह, नमस्ते।
अब हामी एकदम अन्तिममा छौँ र अन्तिममा भन्नुपर्दा अब अन्तिममा चाहिँ मैले बोल्दै गर्दा शब्द तलमाथि यदि भयो भने म पनि माफी चाहन्छु र साथै मेरो तर्फबाट पनि जीसस फ्यामिली परिवार र सँगसँगै हाम्रो मित्र टक प्रसाद गुरुबालाई पनि एकदम शुभकामना दिन चाहन्छु। र अब हामी दुई शब्दसहित भवन समर्पणको प्रार्थना र अन्तिम प्रार्थनाको निम्ति चाहिँ हाम्रो गुरुबा पास्टर हर्कमान लिम्बू गुरुबालाई यो समय लिनको लागि चाहिँ अनुरोध गर्दछु र उहाँको प्रार्थनाद्वारा आजको सङ्गति अन्त हुनेछ। हुन्छ, धन्यवाद।
यस मण्डली भवन समर्पण कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण परमेश्वरका प्रिय जनहरू, सेवकहरू, उहाँका छोराछोरीहरूलाई येशू ख्रीष्टको नाममा जय मसीह। र हाम्रो बिचमा वडा अध्यक्ष र वडा सदस्य पनि अनि आएर भर्खरै प्रस्थान गर्दै हुनुहुन्छ, सायद उहाँहरू हतार हुनुहुन्छ होला। उहाँलाई पनि एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। उहाँलाई आफ्नो बहुमूल्य समय हाम्रो बिचमा निकालेर दिनुभएको छ। अनि उहाँहरूको लागि मण्डली परिवार हामी निरन्तर प्रार्थनामा सम्झिनेछौँ। र आज चाहिँ एकदमै खुसीको दिन, यो सुरुवात यो अघि हाम्रो प्रभुका जनहरूले भनिसक्नु भएको छ। अब यहाँबाट चाहिँ परमेश्वरको धेरै कामहरू हुनुपर्छ। परमेश्वरको राज्य फैलाउने काम हाम्रो मुख्य उद्देश्य हो। यशायाह 43 बाइबलमा परमेश्वरको वचनले तपाईँ र मलाई भन्दछ कि यो पृथ्वीमा तपाईँ र म किन जन्मेका छौँ त? कमाउनको लागि, ठुलो मान्छे हुनको लागि, नेता हुनको लागि, प्रधानमन्त्री हुनको लागि, गायक हुनको लागि, खेलाडी हुनको लागि, वैज्ञानिक हुनको लागि अथवा कवि हुनको लागि त्यो होइन, त्यो हाम्रो सेकेन्डरीमा पर्दछ। तर तपाईँ र म यस पृथ्वीमा जन्मिनुको मुख्य उद्देश्य चाहिँ यशायाह 43:10 र 11 पदमा लेखेअनुसार तपाईँ र मलाई सृष्टि गर्ने परमेश्वरलाई चिन्न, त्यो परमेश्वरलाई विश्वास गर्न र त्यो परमेश्वरलाई अनि भरोसा गर्न र उहाँलाई बुझ्नको लागि अनि तपाईँ र म जन्मेका छौँ। त्यो उद्देश्यबाट तपाईँ र म यदि दायाँ र बायाँ छौँ भने चाहिँ मुख्य कुरालाई, मुख्य उद्देश्यलाई हामी गुमाउँदै गरेका हुन्छौँ। त्यसकारण यहाँ जति पनि छौँ प्रियहरू, यदि तपाईँ र म त्यो जीवित परमेश्वर जसले तपाईँ र मलाई बनाउनु भयो, जसले तपाईँ र मलाई जीवन दिनुभएको छ, अनि तपाईँ र मलाई ज्ञान र बुद्धि दिनुभएको छ, धन सम्पत्ति कमाउनलाई तपाईँ र मलाई बल शक्ति र तागत दिनुभएको छ, त्यो परमेश्वरलाई चिन्नुहोस्, त्यो परमेश्वरलाई विश्वास गर्नुहोस्, त्यो परमेश्वरलाई तपाईँको हृदयभित्र अनि निम्तो दिनुहोस्, तपाईँको हृदयको त्यो सिंहासनमा उहाँलाई सजाउनुहोस्। म यो कुरा तपाईँलाई उत्साह दिन चाहन्छु, यो कुरा भन्न चाहन्छु। र परमेश्वरको इच्छा पनि त्यही छ। पहिलो तिमोथीको पुस्तकमा हामी हेर्दै गर्दाखेरि सारा संसारका मानिसहरूले मुक्ति पाउन् भन्ने परमेश्वरको इच्छा, परमेश्वरको त्यो चाहना हो। अनि त्यो चाहना यो मण्डली जो सुरु भएको छ, यो भवन, नयाँ भवन, यहाँबाट चाहिँ त्यो परमेश्वरको इच्छा र चाहना अझै पुरा हुन सकेको होस् भनिकन मेरो प्रार्थना हुनेछ, मण्डलीको प्रार्थना हुनेछ। र यसको साथसाथमा अनि त्यो परमेश्वरको उद्देश्य, त्यो परमेश्वरको चाहना पुरा गर्नको लागि जुन मण्डली भवन, यो नयाँ भवन बनेको छ, यो परमेश्वरको हातमा हामीले समर्पणको प्रार्थना, सुरुको प्रार्थना पनि गरिसकेका छौँ। अब अन्तिममा हामी प्रार्थना गर्नेछौँ, किनभने सबै कुरा दिने परमेश्वर हुनुहुन्छ, हामीसँग केही पनि छैन। अनि हरेक रिसोर्सेसहरू परमेश्वरबाट आउँछ। ज्ञान बुद्धि तपाईँले अनि जुन प्रयोग गर्नुको सिपहरू परमेश्वरले दिनुभएको, अनि फेरि पनि परमेश्वरलाई हामीले दिनुपर्दछ। र त्यसले गर्दाखेरि अनि तपाईँ र मैले अब जाँदा जाँदै अनि हामीले चाहिँ के चाहिँ मनमा राख्नु पर्यो भन्दाखेरि, अनि तपाईँ र मलाई त्यो सृष्टि गर्ने, त्यो ज्ञान र बुद्धि दिनुहुने त्यो परमेश्वरलाई यहाँबाट चाहिँ उहाँको महिमा हुनुपर्दछ। र हामीले ब्यानरमा पनि लेखेका छौँ, अनि तल यो घर चाहिँ अनि मेरो प्रार्थनाको घर कहलाइनेछ भनेर प्रभुले भन्नुभएको छ। साँच्चीकै यो मण्डली भवन चाहिँ परमेश्वरको प्रेजेन्स हुने, उहाँको उपस्थितिको घर कहलाइनेछ। यहाँ चाहिँ रोगी बिरामीहरू आउनेछन्, छुटकारा पाउनेछन्। यो छुटकाराको ठाउँ हो। अनि बाइबलमा पहिलो तिमोथीको पुस्तकको 3:15 हेर्दाखेरि मण्डली चाहिँ सत्यताको खाँबो हो। यो सत्यता जोगाउने, सत्यतालाई फैलाउने काम चाहिँ मण्डलीको, त्यो कुरा हामीले गर्नुपर्दछ। र त्यति मात्र नभएर यो मण्डली भवन र यहाँ भवनमा भेला हुने प्रभुका जनहरूले चाहिँ आफ्नो सहरको, आफ्नो जातिको उन्नतिको लागि, प्रगतिको लागि प्रार्थना गर्नुपर्दछ। यर्मिया 29:7 परमेश्वरको वचनले यही कुरा भन्दछ कि तिमीहरू जुन ठाउँमा, जुन सहरमा बसेका छौ, त्यो सहरको उन्नति र त्यो सहरको प्रगतिको लागि तिमीले प्रार्थना गर। प्रियहरू, तपाईँ र मेरो यो दायित्व हो, जुनले तारकेश्वर नगरपालिका र यो क्षेत्रमा परमेश्वरले यो मण्डलीले राख्नु भएको छ। तपाईँले यो नगरको, यो समाजको, यहाँको जातिको उन्नति र प्रगति र मुक्तिको लागि चाहिँ तपाईँ र मैले प्रार्थना गर्नुपर्दछ। यो कुरा हामीले नबिर्सौँ। र दोस्रो इतिहास 7:14 र 15 हामीले अघि पनि हेरिसकेका छौँ कि परमेश्वरको भवनमा चाहिँ उहाँको जनहरू आएर आफ्नो देश र जातिको अनि छुटकाराको लागि, स्वस्थताको लागि यो प्रार्थना गर्ने घर अनि प्रार्थना गर्ने भवन हो। त्यस कारण हामीले हाम्रो देश नेपालको लागि, हाम्रो काठमाडौँ सहरको लागि यो ठाउँबाट, यो भवनबाट, यो हलबाट निरन्तर प्रार्थना गरौँ। र त्यति मात्र नभएर पहिलो तिमोथीको पुस्तक 2:1-6 हेर्दै गर्दाखेरि बाइबलमा परमेश्वरको वचनले तपाईँ र मलाई भन्दछ कि तिमीहरूले आफ्नो शासकहरूको लागि प्रार्थना गर। हामी यो वडाध्यक्षको लागि, यो नगर प्रमुखको लागि, यहाँका वडा सदस्यको लागि प्रार्थना गर्ने यो परमेश्वरको घर हो। त्यस कारण गर्दाखेरि त्यो घरलाई, त्यो भवनलाई हामी फेरि पनि समर्पणको प्रार्थना गर्नेछौँ। र हाम्रो वरिपरि मलाई लाग्छ परमेश्वरले यो मण्डलीको लागि धेरै असल छिमेकीहरू दिनुभएको छ। यो छिमेकीको लागि यहाँबाट तपाईँहरूले अनि दिनरात अनि प्रार्थना गर्न अनि नछुटाउनुहोस्, किनभने बाइबलले मत्ती 22 लेखेको छ, तिमीहरूले चाहिँ आफ्नो छिमेकीलाई आफैले जस्तै प्रेम गर। अनि त्यो परमेश्वरको वचनलाई हामी पुरा गर्नेछौँ, ताकि हाम्रो वरिपरि जति पनि यहाँ विभिन्न जात जाति भाषा भाषी बोल्ने छिमेकीहरूलाई प्रभुले दिनुभएको छ, उनीहरूको लागि निरन्तर घुँडा टेकेर प्रार्थना गर्नुहोस्। उहाँले पनि म किन सृष्टि भएको, म को हुँ, आफ्नो परिचय थाहा गर्न सकेको होस् र त्यो जीवित परमेश्वरलाई विश्वास गर्न र ग्रहण गर्न सक्नुभएको होस्, बुझ्न सक्नुभएको होस् भनेर अनि तपाईँ मैले निरन्तर प्रार्थनामा सम्झिनेछौँ। र यति भन्दै अनि फेरि पनि अनि यो भवन बनाउनको लागि अनि दिनरात खट्ने विशेष अनि पास्टर टक प्रसाद जुगजली, उहाँको परिवार, नयाँ बसपाको मण्डली, लिडरसिप टिम र यहाँको सम्पूर्ण विश्वास परिवारलाई एकदमै मेरो व्यक्तिगत तर्फबाट र मेन मण्डलीको तर्फबाट एकदमै धेरै धेरै धन्यवाद। परमेश्वरले उहाँको जीवनमा उहाँको बोलावट, जुन बोलावट छ त्यो बोलावटमा हिँड्न परमेश्वरलाई अझै आउने दिनमा प्रशस्त अनुग्रह सहायता गर्नुभएको होस्, स्वर्गीय ज्ञान र बुद्धि दिनुभएको होस् भनिकन मेरो प्रार्थना हुनेछ। र यसको साथसाथमा यो भवनलाई अनि बनाउनको लागि देशमा विदेशमा जहाँ जुन ठाउँबाट हाम्रो विश्वासी परिवारले आफ्नो हृदयबाट मुठी खोलेर उहाँले चाहिँ भेटीहरू पठाइदिनु भयो, उहाँलाई पनि एकदमै धेरै धेरै धन्यवाद। उहाँले प्रशस्त गरिकन आशिष दिनुभएको होस्। र यो मण्डली भवन यो ठाउँमा बनाउँदै गर्दाखेरि हाम्रो यो एरियाको वडा अध्यक्ष, वडा सदस्यले जसरी उहाँले भूमिका खेलिदिनु भएको छ, सहकार्य गरिदिनु भएको छ, अनि उहाँहरूलाई पनि एकदमै धेरै धेरै धन्यवाद फेरि पनि। र त्यसको साथसाथमा अनि सम्पूर्ण आदरणीय मेरोभन्दा अग्रज सिनियर गुरुबार हुनुहुन्छ, तपाईँले चाहिँ अनि आफ्नो बहुमूल्य समयहरू अनि दिएर आजको यो भवन अनि परमेश्वरको भवन अनि समर्पण गर्ने कार्यक्रममा आइदिनु भएको लागि तपाईँहरूलाई, तपाईँको परिवारलाई र तपाईँहरूको मण्डलीलाई र सेवकाईमा परमेश्वरले प्रशस्त गरिकन आशिष दिनुभएको होस् भनिकन म मेरो प्रार्थना हुनेछ। र यसो भन्दै अब अन्तिममा हामी क्लोजिङ प्रार्थना गर्नेछौँ। हामी सक्छौँ भने सबैजना हामी खडा हुनेछौँ र फेरि पनि हाम्रो यो परमेश्वरको भवनलाई अनि पिता, पुत्र र पवित्र आत्माको नाउँमा हामी समर्पण गर्नेछौँ। परमेश्वरको नजर, उहाँको उपस्थिति, उहाँको चाहिँ अनि नजर अनि उहाँको चाहिँ उपस्थिति निरन्तर यो भवनमा भएको होस् भनिकन हामी प्रार्थना गर्नेछौँ। आउनुहोस्, हामी एकछिन हाम्रो शरीरको आँखालाई केही समय बन्द गर्नेछौँ। स्वर्गमा विराजमान हुने जीवित जिउँदो परमप्रभु परमेश्वर पिता, तपाईँको पुत्र येशू ख्रीष्टको नाउँमा फेरि पनि हामी तपाईँलाई धन्यवाद दिन चाहन्छौँ। प्रभु, आज यो तारकेश्वर नगरपालिकाको मनमैजू वडा नम्बर 10 को यो मनमैजूमा तपाईँ जिउँदो परमेश्वरको प्रार्थना गर्ने घर, यो भवनलाई अनि अर्पण गर्ने यो प्रोग्राममा, यो सेवामा प्रभु तपाईँका प्रिय छोराछोरीहरूलाई टाढा नजिकबाट भेला गराउनु भएको छ। हामी तपाईँलाई धन्यवाद दिन्छौँ। र सोलोमनले जब परमेश्वरको भवन मन्दिरलाई समर्पण गर्दै गर्दाखेरि प्रभु अनि प्रार्थना गर्दै गर्दाखेरि अन्तिममा तपाईँले उत्तर दिनुभयो, यस ठाउँमा गरेको प्रार्थना अनि सुन्नलाई मेरो कानहरू खुल्ला राख्नेछु, मेरो आँखाहरू खुल्ला रहनेछन् भनेर तपाईँले भन्नुभयो। हामी पनि प्रार्थना गर्दछौँ, त्यही सोलोमन राजाले विश्वास गरेको परमेश्वर यहोवा परमेश्वर हाम्रो पनि परमेश्वर हुनुहुन्छ। त्यही सोलोमन राजाले विश्वास गरेको, भरोसा गरेको परमेश्वर आज हाम्रो परमेश्वर हुनुहुन्छ। र त्यही उद्देश्यले जुन हामीले भवनहरू निर्माण गरेका छौँ अनि परमेश्वरको हातमा समर्पण गर्दछौँ। र जसरी सोलोमन राजाले बनाएको परमेश्वरको भवनबाट गरेको प्रार्थना तपाईँले सुन्नुभयो, उत्तर दिनुभयो। यस जीसस फ्यामिली चर्चको भवन जो तपाईँको वासस्थानबाट, तपाईँको प्रार्थना गर्ने घरबाट गरिने प्रार्थना सुन्नलाई तपाईँको कानहरू खोल्नुहोस् प्रभु, तपाईँको आँखाहरू खुल्ला राख्नुहोस् भनिकन हामी प्रार्थना गर्दछौँ। यो ठाउँ तपाईँ परमेश्वरको सत्यताको खाँबो हुनेछ। यो ठाउँमा छुटकाराको ठाउँ, यो ठाउँमा धेरै रोगी बिरामीले चङ्गाई प्राप्त गर्नेछन्। यो ठाउँबाट धेरै सुसमाचारको कामहरू हुनेछ। यो ठाउँबाट तपाईँ परमेश्वरको प्रेम चाहिँ बगेर यहाँ वरिपरि छिमेकीमा जान सकेको। यो ठाउँबाट परमेश्वरको ज्योति, शेकाइना ग्लोरी चाहिँ यहाँबाट रेडिएट भएर प्रभु अनि सम्पूर्ण ठाउँमा त्यो प्रकाश छरिएको छ प्रभु, तपाईँको ज्योति छरेको छ प्रभु। हामी प्रार्थना गर्दछौँ परमेश्वर, यो ठाउँको सुरक्षाको लागि तपाईँलाई आफ्ना स्वर्गदूतहरूलाई भजन सङ्ग्रह 91 को पुस्तकमा लेखे जस्तै ओ प्रभु हामी प्रार्थना गर्दछौँ, तपाईँको स्वर्गीय सेनाको सुरक्षाको पर्खाल वरिपरि लगाइदिनुहोस् भनेर हामी प्रार्थना गर्दछौँ। यहाँ मण्डली परिवार जति पनि हुनुहुन्छ उहाँहरूलाई तपाईँ परमेश्वरलाई आशिष दिनुहोस् प्रभु। यो मण्डली साँचो रूपमा तपाईँ येशूको रगतले अनि किन्नु भएको त्यो जनहरूमा तपाईँ परमेश्वर रहनुहोस् र मण्डली सङ्ख्यामा र आत्मामा बढ्नेछ यो भवनबाट। हामी यही कुरा येशू ख्रीष्टको नाउँमा हामी घोषणा गर्दछौँ प्रभु। तपाईँलाई धन्यवाद दिन चाहन्छौँ। यहाँबाट साँच्चीकै तपाईँ परमेश्वरको ज्योति, सुसमाचार र महिमा अनि फैलिन सकेको होस् प्रभु। तपाईँलाई धन्यवाद दिन चाहन्छु परमेश्वर पिता, धन्यवाद। यहाँ वरिपरि एकदमै असल असल प्रभु छिमेकीहरू तपाईँ परमेश्वरले राखिदिनु भएको छ। यो सबै हाम्रो छिमेकीहरूको लागि हामी प्रार्थना गर्दछौँ। तपाईँको वचन भने जस्तै आफ्नो छिमेकीलाई आफैले जस्तै प्रेम गर भन्नुभएको छ र उहाँलाई हामी प्रेम गर्दछौँ। परमेश्वरको प्रेम उहाँको बिचमा प्रकट गर्नलाई हामीले सहायता गर्नुहोस् र एक दिन उहाँले पनि बुझ्न, जान्न र ओ प्रभु विश्वास गर्न सक्नुभएको होस् कि येशू ख्रीष्ट नै साँचो प्रभु र मुक्तिदाता हुनुहुन्छ, तपाईँ नै प्रेमिलो परमेश्वर हुनुहुन्छ। त्यो सत्यताको ज्ञानमा आउन सक्नुभएको होस्। म पनि परमेश्वरको छोरा हुँ, उहाँको छोरी हुँ भन्ने त्यो ज्ञानमा आउन सक्नुभएको होस् भनिकन हामी प्रार्थना गर्दछौँ। धन्यवाद प्रभु, धन्यवाद।
तपाईँको प्रभु अनि सुन्दर तपाईँको छोराछोरीहरूलाई, प्रिय छोराछोरीलाई आजको यो प्रभु तपाईँको आराधना गर्ने घर, प्रार्थना गर्ने घरको समर्पणको कार्यक्रममा ल्याउनु भएको लागि फेरि पनि हामी तपाईँलाई धन्यवाद दिन्छौँ। यो प्रोग्रामको लागि प्रभु जति पनि खट्नुहुने सबै तपाईँको छोराछोरीलाई प्रशस्त गरिकन आशिष दिनुहोस्। हामी तपाईँलाई धन्यवाद दिन्छौँ, धन्यवाद दिन्छौँ। र फेरि पनि प्रभु यो नयाँ अनि भवन परमेश्वरको आराधना गर्ने घर, प्रार्थना गर्ने घरलाई पिता परमेश्वर, पुत्र परमेश्वर र पवित्र आत्माको नाउँमा हामी समर्पण गर्दै अब यस ठाउँमा तपाईँको उपस्थिति, तपाईँको नजर अनि आउने दिनहरूमा निरन्तर राख्नुहोस् भन्दै तपाईँ परमेश्वरको महान अनुग्रह, कृपा र आशिष प्रशस्त गरिकन राखिदिनुहोस् भन्दै बिन्ती, प्रार्थना, आशिष माग्दछौँ। हामीलाई अति नै प्रेम गर्नुहुने येशू ख्रीष्टको नाउँमा आमेन। जय मसीह।
हुन्छ, सम्पूर्ण यहाँ उपस्थित सम्पूर्णमा धन्यवाद दिन चाहन्छौँ। र अन्तिम हामी अब यहाँ प्रीतिभोज बाहिर तयार भएको छ, खाएर गइदिनुको लागि म अनुरोध गर्दछु। र सानो हाम्रो सञ्चालक गुरुबा राजु राई र हाम्रो पास्टर रेभरेन्ड पास्टर आजको विशेष यो समर्पण कार्यक्रमलाई एकदमै स्वीकार गरेर आउनुहुने हाम्रो वक्ता गुरुबा रेभरेन्ड गुरुबा सोनम काबुलाई म यहाँ बोलाउन चाहन्छु। यहाँ आइदिनुको लागि म अनुरोध गर्दछु। र हाम्रो पास्टर राजु राई,
यो पनि छ।
अनि यसै गरेर हाम्रो रेभरेन्ड पास्टर सोनम काबुज्यूलाई म अनुरोध गर्दछु।
तपाईँले विश्वास गर्नुभयो, त्यो बधाई छ। निरन्तर हामी प्रार्थना गर्छौँ। Thank you so much.
अब तपाईँ उता उहाँ यता हो भने त बर्बाद भइगयो। अनि कसरी उता गएको ए फुर्ती यार, खै ल्याउनु पानी।
आउन आऊ।
सानो उता जाऊ। सन्चै हुनुहुन्छ भाइ? भाइ पनि हेर्दा हेर्दै ठुलो भइसक्यो।
आउँदैन हुन्छ तपाईँहरू भिडियोमा।
हजुर, अझै भाइ खाने हो? खाऊ न खाऊ,
त्यही त नि, खाऊ न खाऊ।
खाऊ न खाऊ।
तिमीहरूले त्यस्तो सिमेन्ट बोकेको भने तिमीले यहाँ।
अँ भने भ्लगर हो नि दाइ।
हजुर, केही भन्नु न, यहाँ केही भन्नु न, केही।
के भनौँ भन्दाखेरि
हजुर, अलि ठुलो भन्नु।
सबैलाई जय मसीह है।
हजुर,
तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ हाम्रो मण्डली, यस मण्डलीमा है यहाँ आउनुहुने जति पनि हाम्रो महानुभावहरू हुनुहुन्छ, हाम्रो मण्डली परिवार अनि हाम्रो व्यक्तिगत परिवारहरू पनि आउनु भएको छन् आजको दिनमा। सबैलाई धन्यवाद छ। अनि साथै हाम्रो जति पनि मण्डली परिवारहरू जसले हामीलाई सहयोगहरू गरिदिनु भएका छन् प्रार्थनामा, आर्थिकीमा, तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद। अनि सबैलाई परमेश्वरले धेरै धेरै आशिष दिउन्। हाम्रो प्रार्थना तपाईँहरूको लागि पनि निरन्तर भइरहेछ। जय मसीह।
आहा, त्यो सुनिलपुरमा अहिले रेसन भएको छ नि, रेसन भएको
के को ए ए ए
पूर्ण आएको छैन भनेर मै भनिदिनु ल। संयुक्त मिटिङमा पूर्ण चाहिँ अन्तिममा हो।
भाइ फेरि खाने
अहिले खानु आउँछ नि, अहिले खानु आउँछु म।
ल।
हाम्रो लागि नक्सा राखिदिइराख्नु होला उभारेर। हेलो, तपाईँहरू पनि यता हेरिदिनु होला। धन्न अनि खानु ल।